आजको यस भिडियोमा तपाईहरू यस्ता इम्पोर्टेन्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्न गइरहनु भएको छ, जुन तपाईको एभ्रिडे रुटिनको बारेमा इङ्ग्लिसमा बोल्नको लागि तपाईलाई अति आवश्यक हुन्छ। तपाईले दिनभरि के के एक्टिभिटिजहरू गर्नुहुन्छ, त्यसलाई इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने भनेर इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्न गइरहनु भएको छ। म बिहान 6 बजे बिउजन्छु भनेर इङ्ग्लिसमा कसरी भन्ने? I wake up at 6 a.m. I wake up at 6 a.m. Wake up भनेको चाहिँ बिहान बिउजनु मात्र हो भने गेटअप भनेको चाहिँ ओछ्यानबाट उठ्नु हो। त्यसैले म बिहान 6:15 बजे उठ्छु भनेर इङ्ग्लिसमा कसरी भन्ने? I get up at 6:15 a.m. I get up at 6:15 a.m. म हरेक बिहान नुहाउँछु अथवा यसलाई सावर लिनु पनि भनिन्छ। म हरेक बिहान सावर लिन्छु भनेर इङ्ग्लिस सेन्टेन्समा कसरी भन्ने? I take a shower every morning. I take a shower every morning. म बिहान र बेलुका दाँत माझ्छु अथवा दाँत ब्रस गर्छु भनेर चाहिँ इङ्ग्लिसमा कसरी बोल्ने? I brush my teeth in the morning and evening. I brush my teeth in the morning and evening. बिहानको खाना अथवा मर्निङ मिललाई ब्रेकफास्ट भनिन्छ। म बिहान 7 बजे ब्रेकफास्ट लिन्छु भनेर इङ्ग्लिसमा कसरी भन्ने? I have breakfast at 7:30 a.m. I have breakfast at 7:30 a.m. अब तपाईले इङ्ग्लिसमा म बिहान कफी पिउँछु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्ने? I drink coffee in the morning. I drink coffee in the morning. मानौ तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ र तपाईको लन्च तपाईले प्याक गरेर लिएर जानुहुन्छ। I pack my lunch for work. I pack my lunch for work. यदि तपाईँ आफै ड्राइभिङ गरेर काममा जानुहुन्छ भने कसरी भन्ने? I drive to work. I drive to work. तपाईँ बिहान बिहान एक्सर्साइज गर्नुहुन्छ भने इङ्ग्लिसमा कसरी भन्ने? I exercise every morning. I exercise every morning. तर कसै कसैले I do exercise every morning भन्नुहुन्छ। यो I do भनिरहनु पर्दैन, I exercise every morning भन्न सकिन्छ। म मेरो काम 9 बजे सुरु गर्छु। I start work at 9 a.m. I start work at 9 a.m. म मेरो इमेल हरेक दिन चेक गर्छु। I check my emails every day. I check my emails every day. Suppose तपाईँ दिउँसो 1 बजे लन्च लिनुहुन्छ। I take a break for lunch at 1 p.m. I take a break for lunch at 1 p.m. तपाईँ लन्च ब्रेकमा बाहिर यसो डुल्न पनि जानुहुन्छ भने यसरी भन्न सक्नुहुन्छ। I go for walk during my lunch break. I go for a walk during my lunch break. तपाईँ दिउँसो इमेलको रिप्लाई पनि गर्नुहुन्छ भने यसरी भन्न सक्नुहुन्छ। I reply to emails in the afternoon. I reply to emails in the afternoon. यदि तपाईँ इभिनिङमा डिनर पनि पकाउनुहुन्छ भने यसरी भन्न सक्नुहुन्छ। I cook dinner in the evening. I cook dinner in the evening. Dinner पछि म सफा गर्छु भन्न I clean up after dinner. I clean up after dinner. बेलुका म टिभी हेर्छु भन्न चाहिँ I watch TV in the evening. I watch TV in the evening. तपाईको बेलुका बेलुका किताब पढ्ने बानी पनि छ र म बेलुका किताब पढ्छु भन्न I read a book in the evening. I read a book in the evening. म बेडमा जानुभन्दा अगाडि अथवा सुत्न जानुभन्दा अगाडि नुहाउँछु भन्नलाई I take a bath before bed. I take a bath before bed. म लगभग 10 बजे सुत्न जाने तर्खर गर्छु। I get ready for bed around 10 p.m. I get ready for bed around 10 p.m. म विकेन्ड्समा अथवा सप्ताह अन्तमा चाहिँ छिटो उठ्छु भन्न I wake up early on weekends. I wake up early on weekends. Weekends भनेको चाहिँ एक हप्ता पछि बिदा सुरु हुने बेला हो। हप्ता सकिएपछि अथवा विकेन्ड्समा म सपिङ गर्न जान्छु भन्न पर्यो भने I go for shopping on weekends. I go for shopping on weekends. विकेन्डमा म घरको सफाई पनि गर्छु भन्नको लागि I clean the house on weekends. I clean the house on weekends. यदि तपाईँ विद्यार्थी हो भने तपाईँको एभ्रिडे रुटिन अन्तर्गत स्कुलको बारेमा पनि कुरा गरौँ। म बिहान उठ्छु अनि स्कुल जाने तयारी गर्छु। I get up and get ready for school. I get up and get ready for school. स्कुलको कपी किताब राख्ने ब्यागलाई ब्याग प्याक भनिन्छ। म स्कुलको लागि ब्याग प्याक गर्छु भनेर इङ्ग्लिसमा कसरी भन्ने? I pack my backpacks for school. I pack my backpack for school. म स्कुल जान्छु। I walk to school. I walk to school. यदि तपाईँ बसबाट बस चढेर जानुहुन्छ भने चाहिँ I take the bus to school भन्न सक्नुहुन्छ। I take the bus to school. School पछि म होमवर्क गर्छु भन्नु पर्यो भने चाहिँ I do homework after school. I do homework after school. दिउँसो स्कुल सकिएपछि म घर आउँछु भन्नको लागि I come home from school in the afternoon. I come home from school in the afternoon. म स्कुल सकिएपछि खेलकुद पनि गर्छु भन्नु पर्यो भने चाहिँ I play sports after school. I play sports after school. म बेलुका बेड बनाउँछु अथवा बेड मिलाउँछु भन्नको लागि चाहिँ I make my bed in the evening. I make my bed in the evening. फेरि म आफ्नो दिनको सुरुवात गर्छु भन्न चाहिँ I start my day over again. I start my day over again. ल, फेरि उठ्ने कुरो गरौँ है त। म मेरो अलार्मसँगै उठ्छु भनेर इङ्ग्लिसमा कसरी भन्ने? I wake up to my alarm clock. I wake up to my alarm clock. बिहान म सबेरै उठ्छु भनेर अलि साहित्यिक पारामा भन्न I am early bird भन्न सकिन्छ। I am early bird. म बेलुकाको डिनर अथवा बेलुकाको खाना समयमा नै खान्छु भन्नलाई चाहिँ I have my dinner in time भनिन्छ। I have my dinner in time. म बिहान सबेरै उठ्छु अनि पानी पिउँछु भन्नको लागि I get up early and drink water. I get up early and drink water. म चाँडै बिउजिनको लागि अलार्म सेट गरेर राख्छु भन्नको लागि I set an alarm to wake up on time. I set an alarm to wake up on time. म दिउँसोको लागि कामहरू व्यवस्थित गर्छु भन्न I organize task for the days. I organize task for the days. म हरेक दिन स्न्याक्स लिन्छु भन्न चाहिँ I eat snacks every day. I eat snacks every day. म बेलैमा सुत्न जान्छु भन्न I go to bed early. I go to bed early. म हरेक बिहान भगवानको पूजा गर्छु भन्न I worship gods every morning. I worship gods every morning. म हरेक दिन किताब पढ्छु भन्न चाहिँ यसरी भन्नुहोस्: I read book every day. I read book every day. मैले तपाईँहरूलाई नेपालीमा बुझाउँदै इङ्ग्लिसका धेरै सेन्टेन्सेसहरू सिकाएँ। Thank you very much.